वर्षाले देशैभरको जनजीवन प्रभावित पारेको छ। त्यसमाथि आजबाट बडा दशैं सुरु भएको छ। एकातर्फ उत्साह छ बडा दशैंको, आज नवरात्रको पहिलो दिन घटस्थापना, त्यसमा घर घरमा जमरा राखेर विभिन्न शक्तिपीठहरूमा दर्शन गर्ने परम्परा पनि रहेको छ। यद्यपि एकातर्फ राजमार्ग अवरुद्ध छ, घर कसरी जाने भन्ने चिन्तामा छन्। स्थलमार्ग लगभग धेरै जसो राजमार्गहरू अवरुद्ध भएका कारण विकल्प अर्को भनेको हवाई मार्ग हो, त्यसमा पनि टिकट नपाउनु समस्या छ। टिकट पाए पनि चर्को मूल्य तिर्न बाध्य छन्। अझ अन्तर्राष्ट्रिय स्तरमा आएका जो पर्यटकले पनि दशैंको समयमा चाहिँ यो टिकटको मूल्य किन यसरी बढ्न गयो भनेर प्रश्न गर्ने गरेको भनेर पनि हाम्रा खबरदाताले हामीलाई बताउनु भएको छ। यो पक्कै पनि सरकारले सुन्नुपर्ने विषय हो। दर्शकवृन्द, हवाई टिकटको चर्को मूल्य एकातर्फ छ, यातायातको टिकटमा पनि कालोबजारी सुरु भएको छ। खाद्यान्नको अभाव हुन्छ वर्षाले भन्ने प्रश्न पनि लागेको छ र मूल्य वृद्धि बढ्न सक्ला भन्ने विषय पनि मुख्य प्राथमिकतामा परेको छ। र पछिल्लो समय जुन वर्षा बाढीले के कस्तो क्षति पुर्यायो कोशी प्रदेशमा र दशैंको चहल पहल कस्तो छ, व्यापारीको गुनासो के कस्ता छन्, यो विषयमा हामीलाई अद्यावधिक गराउनका लागि कोशी प्रदेशबाट हाम्रा वरिष्ठ खबरदाता सचिन पोखरेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सचिन, कोशी प्रदेशको अवस्था के छ? वर्षाले वितण्डा मचायो र एकातर्फ आजबाट दशैंको एउटा रौनकता पनि छाएको होला, दशैंको पनि बारेमा यहाँले जानकारी गराइदिनु होला। सकसपूर्ण दशैं नै रहला या चाहिँ अलि फरक स्थिति बन्ला, के छ सचिन?
प्रभा, विशेष गरी जुन आजबाट यो दशैं प्रारम्भ भएको छ, आज दशैंको एउटा महत्त्वपूर्ण दिन घटस्थापना। तर यो घटस्थापनाबाट प्रारम्भ भएको दशैंको अवस्था हेर्दा दशैं सकसपूर्ण बन्ने देखिएको छ। दशैंको त्यति ठुलो उत्साह र रौनकता छैन, किनभने केही दिन अगाडि जसरी यो देशव्यापी रूपमा अविरल वर्षा भयो, त्यसले पूर्वी नेपालमा पनि पहाडी र हिमाली जिल्लामा पहिरोको समस्या भोग्नु परेको थियो भने तराईका जिल्लामा बाढी र कटान डुबानका कारणले जुन हिसाबले क्षत विक्षत बनेको थियो, मानवीय क्षति समेत भएको थियो, त्यसपछि भने अहिले स्थिति सहज बनिसकेको छैन र तत्काल बन्न सक्ने अवस्था पनि देखिएको छैन। त्यो भएको कारणले पनि आजबाट प्रारम्भ भएको यो घटस्थापनादेखिको दशैं चाहिँ सकसपूर्ण बन्ने हामीले अनुमान गर्न सक्छौँ। यो अविरल वर्षापछिको जुन प्रभाव थियो त्यसले कोशी प्रदेशका विभिन्न 18 जना सर्वसाधारणले ज्यान गुमाउनु परेको थियो, सयौंको सङ्ख्यामा पशु चौपायाहरूको मृत्यु भएको अवस्था थियो र पूर्वी नेपाल यो कोशी प्रदेशको 14वटा जिल्ला चाहिँ प्रत्यक्ष प्रभावमा परेको छ। विभिन्न 44 स्थानमा सडक अवरुद्ध भएको छ प्रवाह, र विशेष गरी पहाडी जिल्लाहरू जहाँ सदरमुकामदेखि ग्रामीण बस्ती जाने सडकहरू अधिकांश अवरुद्ध भएको छन्। त्यसै गरी धेरै दर्जनौँ पुलहरू बगाएको अवस्था छ र पूर्ण र आंशिक रूपमा चाहिँ क्षति भएको अवस्था छ। र हामीसँग कोशी प्रदेश प्रहरी कार्यालयले दिएको तथ्याङ्क अनुसार पनि हामीले भन्ने हो भने खोटाङ जिल्लामा 10वटा स्थानमा सडक अवरुद्ध भएको अवस्था छ। त्यसै गरी पाँचथर जिल्लामा 10 स्थानमै सडक अवरुद्ध भएको छ। त्यसै गरी सोलुमा 5 स्थान, धनकुटामा 7 स्थान, इलाममा 6 स्थान लगायतका चाहिँ यो सडकहरू अवरुद्ध भएको छन्। यसले गर्दा दशैं मनाउनका लागि विशेष गरी राजधानी अझ भनौँ तेस्रो मुलुकबाट यो क्षेत्रमा आउनको लागि पनि समस्या छ। तर यहाँबाट अहिले म यो कोशी प्रदेशको केन्द्रबिन्दुको रूपमा रहेको इटरीमा छु। यहाँबाट पूर्वी पहाडी जिल्लाहरू जानको लागि चाहिँ सर्वसाधारणलाई अत्यन्तै कठिनाई भएको छ। मेची राजमार्ग अवरुद्ध भएको छ, कोशी राजमार्गका धेरै ठाउँहरू अवरुद्ध भएको छ र यो अहिले वर्षा रोकिएको अवस्था छ यो विशेष गरी तराईका क्षेत्रमा। तर आज बिहानसम्म वर्षा भएको थियो प्रवाह, तथापि अहिले झन्डै 2 घन्टा अगाडि मात्र जल तथा मौसम विज्ञान विभागले अहिले पूर्वी नेपालका सर्वसाधारणलाई थप चाहिँ सचेत रहन भनेर यो सूचना प्रवाह गरेको अवस्था छ। त्यसले पनि यो वर्षा कतिखेर हुने हो र यसले थप वितण्डा मचाउने हो भन्ने एक खालको सर्वसाधारणमा भएछ। त्यो भएको कारणले यो त्रासदीपूर्ण अवस्था छ र कतिखेर के हुन्छ भन्ने एउटा कुरा हो, तर सर्वसाधारणलाई घर जानको लागि चाहिँ अहिले कठिनाइ भएको कारणले गर्दाखेरि यो दशैं सकसपूर्ण बन्ने हामीले अनुमान गरेका छौँ। प्रभा,
सचिन, अब वर्षाले वितण्डा मचाइसकेको छ, राजमार्गहरू अवरुद्ध छन्, त्यसको असर यता खाद्यान्नको अभाव हुन्छ या चाहिँ मूल्य वृद्धि हुन्छ भन्ने प्रश्न पनि लागिसकेको छ। के होला? किनभने यहाँले अहिले इटरीमा रहेर खबर सम्प्रेषण गर्दै गर्दाखेरि समग्र पूर्वकै बारेमा जानकारी गराइराख्नु भएको छ। अब यसले फरक पक्कै पनि पार्ला या चाहिँ 2-3 दिनको वर्षाले खासै समस्या नपर्ने जस्तो देखिएको छ कोशी प्रदेशमा? के छ सचिन?
पक्कै पनि प्रभा, जसरी हामीले भनिरहेको छौँ कि यो तत्काल स्थिति सुधार होला भन्ने अवस्था हामी अनुमान गर्न सक्ने अवस्था छैन, किनकि जे जति क्षति भएको छ त्यसलाई सहजीकरण गर्न र यसलाई सुधार गर्नलाई प्रदेशको संयन्त्र लागेको हामीले पाएको छौँ। तथापि हिजो राति मात्रै थप जुन वर्षा आयो त्यसले पाँच सर जिल्लाको यो फिदिम फलाटे सडकमा जुन एउटा अस्थायी पुल बनाएको थियो त्यसलाई पनि बगायो। यो मैले एउटा उदाहरणको रूपमा मात्रै प्रस्तुत गरेको छु। यो सुधारका लागि तत्काल यो जुन फड्कीहरू बनाउने कामहरू छ त्यसलाई पनि यो वर्षाले चाहिँ असर पारेको छ। र यहाँले भने जस्तै जसरी अविरल वर्षा र वर्षापछि को प्रभावले अहिले तत्काल जसरी हामी सुधारको अवस्था देख्न सक्दैनौँ, त्यो भएको कारणले हामी अनुमान गर्न सक्छौँ कि दसैँमा जुन उपभोग्य सामग्रीहरू, खाद्यान्न सामग्रीहरूको यो क्षेत्रमा अभाव मात्र हुने होइन, चाहिँ यो यसको चाहिँ एउटा चर्को मूल्य वृद्धि पनि हुने भन्ने एक खालको सर्वसाधारणमा चाहिँ एक खालको त्रास देखिसकेको छ। र यी कुरालाई दृष्टिगत गर्दै कोशी प्रदेशका मैले आन्तरिक मामिला मन्त्रीसँग कुरा गरेको थिएँ, त्यसै गरी पूर्व क्षेत्रका प्रहरी नायब महानिरीक्षकसँग पनि कुराकानी गरेको थिएँ। उहाँहरूसँग कुरा गर्दा उहाँहरूले कोशी प्रदेशको संयन्त्र र सुरक्षा संयन्त्रलाई यो कालाबजारी बढ्न सक्ने कुराहरू र विशेष गरी सीमा क्षेत्रबाट तस्करी हुन सक्ने कुराहरूलाई दृष्टिगत गर्दै अब चाहिँ सुरक्षा संयन्त्रलाई परिचालन गरेको भनेर भन्नुभएको छ। तथापि एकातिर जुन यो अविरल वर्षाले पहिरो, बाढी, डुबान र कटानको कारणले पारेको प्रभाव छ त्यसलाई तत्काल सुधार गर्न सक्ने अवस्था छैन भने अर्कोतर्फ सुरक्षा संयन्त्र र प्रशासनिक संयन्त्र सजग हुँदाहुँदै पनि पूर्वी नेपालमा कोशी प्रदेशमा पनि जसरी यो खाद्यान्नलाई ढुवानी गर्न सक्ने अवस्था छैन, यहाँ तराईसम्म आउन सक्ने अवस्था छैन, तराईबाट पहाडसम्म चाहिँ खाद्यान्न र उपभोग्य सामग्रीहरू चाहिँ सहज रूपमा लान सक्ने अवस्था छैन। त्यो भएको कारणले
सचिन, यहाँले जानकारी गराउनु भयो यातायातको टिकट लगायत बजारको अनुगमन गर्ने क्रममा पनि त्यहाँको स्थानीय रहेको छ वा प्रदेश सरकार रहेको छ, तर पनि यातायातको टिकटमा कालोबजारी हुने योभन्दा अगाडिका वर्षहरूका घटनाले पनि प्रस्ट्याइसकेको छ। योपालि कोशी प्रदेशमा यात्रा गर्ने यात्रुहरूले कालोबजारीमा टिकट किन्नु नपर्ने अवस्था पक्कै पनि होला। सकारात्मक पाटोलाई हामीले जोडिदिउँ, कसरी चाहिँ व्यवस्थापन गर्छ त अब?
यसमा चाहिँ विशेष गरी यहाँले भन्नुभयो, विशेष गरी यो तराई क्षेत्रमा मैले अघि पनि बताएको थिएँ कि राजधानी लगायत तेस्रो मुलुकबाट सर्वसाधारणहरू कष्टपूर्ण तरिकाले जसरी कालाबजारीमा हवाई टिकट लिएर या त अन्य माध्यमबाट यो क्षेत्रसम्म आइपुगेका मान्छेहरू पहाडी जिल्लाहरू आफ्नो घर फर्किने क्रममा त हुनुहुन्छ। त्यो भएको कारणले बिहानको समयमा अझ भनौँ रातिको समयमा यो क्षेत्रमा सर्वसाधारण यात्रुहरूको अत्यन्तै चाप बढेको छ। त्यो सन्दर्भमा चाहिँ विशेष गरी स्थानीय प्रशासनले ट्राफिक प्रहरीसँग समन्वय गरेर अनुगमनलाई अत्यन्तै नियमित रूपमा चाहिँ अगाडि बढाएको हामीले पाएको छौँ। हिजो साँझ मात्रै हामीले यो प्रदेशका ट्राफिक प्रहरी प्रमुखसँग कुराकानी गरेको थियौँ र उहाँले पनि बताउनु भयो कि यातायात व्यवसायीहरूसँग यो असहज परिस्थितिमा सर्वसाधारणलाई सहजताका साथ यात्रा गर्न दिने र कालाबजारीमा टिकट खरिद गर्नु नपर्ने भन्ने कुरालाई आधार मान्दै उहाँहरूले अनुगमनलाई तीव्रता दिने र विशेष गरी यातायात व्यवसायीहरूसँग चाहिँ सहजीकरण र समन्वय गर्ने कामहरू गरेको भनेर हामीले जानकारी प्राप्त भएको छौँ। त्यो भएको कारणले पनि केही सर्वसाधारणलाई यात्राको सन्दर्भमा भने त्यो कालाबजारीको माध्यमबाट यो टिकट किन्नुपर्ने अवस्था चाहिँ नरहने हामीले अनुमान गर्न सक्छौँ। प्रभा।